यो चीनको बेइजिङ सहर स्थित अत्यन्तै ऐतिहासिक र पर्यटक क्षेत्रको रूपमा चिनिन्छ। यो तेङमेङ चोकबाट सुरु भएको यो एउटा पर्यटन क्षेत्र। यहाँ धेरै चोकहरू रहेका छन्। यहाँ पुराना राजा रजौटाहरूका ती दरबारहरू र जुन समयमा यहाँ खुला अर्थनीतिको विरुद्धमा भएको आन्दोलनमा तत्कालीन शासक जियाङ जमिनद्वारा धेरै व्यक्तिहरूलाई मारिएको र पछि ती व्यक्तिहरूले जे आफ्ना कुराहरू अघि सारेका थिए ती कुराहरू सही रहेछन्, अब खुला अर्थनीति आवश्यक रहेछ भन्ने कुरा पछिल्लो शासकहरूले महसुस गरिसकेपछि ती शासकहरूले ती हत्या गरेका व्यक्तिहरूलाई शहीदको रूपमा स्वीकार गरेर एउटा शहीद स्मारक समेत बनाइएका छन्। त्यो केही अगाडि छ, त्यो पनि हामी फेरि हेर्नेछौँ, सामान्यतया हेर्दै आएका छौँ। र यी यस्ता चोक यो धेरै भव्य र धेरै फराकिलो, जो हामी त्यो सबै चोक जान समेत सकिरहेका छैनौँ र हामीले केही हेऱ्यौँ, सबै हेर्न सकेनौँ। हाम्रो समय छोटो भएको कारणबाट र हामी अलिअलि भेटेसम्म देखेसम्म हेर्दै हेर्दै अब बिस्तारै बिस्तारै यी भिडियो लिँदै भिडियोमा यी दृश्यहरू कैद गर्दै गर्दै हामी क्रमिक रूपमा फर्कने क्रममा अब छौँ। उहिलेका राजा रजौटाहरूका दरबार जहाँबाट चीनलाई शासन र नियन्त्रणमा राखिने गरिन्थ्यो, जहाँबाट चीन राष्ट्रलाई हाँक्ने गरिन्थ्यो, सञ्चालन गर्ने गरिन्थ्यो, ती दरबारहरू आज पर्यटक क्षेत्रको रूपमा विकास भएका छन्। राज्यको कामकाजको क्षेत्रमा विकास भएका छन्। जुन दरबारहरू हेर्दाखेरि यो करिब करिब धेरै यस्ता चोकहरू यहाँ धेरै छन्, अनगिन्ती छन्। हामीले त केही केही भागहरू मात्रै घुम्यौँ, सबै घुमेर सक्ने सम्भावना रहेन। यो हेर्दा यति भव्य आकर्षक दरबारहरू सम्झ्यौँ, यी दरबारहरू कसरी बने होलान्, यी चोकहरू कसरी कस्तो काममा युज भयो होलान्। आखिर तत्कालीन बेलामा घोडचढीको प्र्याक्टिस गर्ने, विरोधीहरूलाई यो चोकमा ल्याउने र कडाभन्दा कडा सजाय दिने, यस्तै र विभिन्न प्र्याक्टिसहरू गर्ने, परेड खेल्ने ठाउँहरूकै रूपमा नै यी क्षेत्र विकास भएका हुन् भन्ने हामीले अनुमान गरेका छौँ। हामी अहिले यो समग्र पुरानो यहाँको दरबार र अहिले नयाँ यहाँको शासन गर्ने राष्ट्रपति भवन समेतको एउटा एकीकृत यहीँभित्रको तियानमेन चोक लगायत सम्पूर्णको एकीकृत नाम फोरबिडन चोक। यो फोरबिडन चोकबाट हामी एक्जिट भइसकेका छौँ र अब हामी अन्यत्र अर्को स्थलतिर, अर्को क्षेत्रतिर जान लागिरहेका छौँ यो चोकबाट। उहिलेका ती शासकहरू यति दह्रो घेराभित्र बसेको रहेछन् भन्ने कुरा यो चीनका राजा रजौटाहरूले वरिपरि जुन पर्खाल लगाएर घेराबन्दी बनाएका छन्, यसले स्पष्ट हुन्छ। यो देखिएको पर्खाल यति भव्य पर्खाल छ, यो तोडेर पस्ने कतै एउटा पनि सम्भावना छैन। यति दरिलो र भरपर्दो किसिमको र मजबुत र सुरक्षित अवस्थामा बसेको पाइयो यो दरबार। र त्यही पुराना दरबार र त्यही घेराभिरलाई नै अहिलेका नयाँ शासकहरूले पनि उपयोग गर्दै राष्ट्रपति भवनदेखि लिएर धेरै यहाँ राज्य शासन सञ्चालन गर्ने संयन्त्रहरू यहीँभित्रबाट सञ्चालन गरेको पाइयो। हेभेन अफ टेम्पल, यो बेइजिङ, चाइनाको बेइजिङ सहर स्थित अर्थात् चाइनाको राजधानीमा स्थित बेइजिङ सहर स्थित हेभेन अफ टेम्पल यो चाइनिजहरूको निम्ति र विश्वका पर्यटकहरूको निम्ति हेर्नको निम्ति असाध्यै आकर्षक नयाँ डिजाइनको र नयाँ आकर्षण दिने मन्दिर रहेको छ। यसलाई हेभेन अफ टेम्पल भन्ने भनिँदो रहेछ। यो चाहिँ एउटा पार्कभित्र, पार्क अन्तर्गत नै यो टेम्पल रहेको छ। यो पार्क चाइनाको बेइजिङ सहरमा हामीले सुनेअनुसार 1900 पार्कहरू रहेका छन् र 1900 पार्कहरूमध्ये सबैभन्दा ठुलो पार्क अर्थात् यो पार्क 2700 हेक्टरमा रहेको छ। र यो 2700 हेक्टर अन्तर्गत यहाँको यो गार्डन, पार्क र विभिन्न किसिमका खेलहरूदेखि लिएर यहाँ प्र्याक्टिस गराउनेदेखि लिएर धेरै कुरा यो पार्कभित्र गरिँदो रहेछ। यो हामीले हेर्दैछौँ, यो तलसम्म हेर्दाखेरि धेरै आकर्षक, यहाँको सुन्दरता हेर्दा हेरिरहँ जस्तो देखिन्छ। र यो टेम्पलको बनावट, यसको डिजाइन हेर्दाखेरि अत्यन्तै आकर्षक देखिन्छ। र यो 2700 हेक्टरमा रहेको पार्कलाई हामी अहिले अवलोकनको रूपमा छौँ। यहाँ दैनिक लाखौँ मानिसहरूको उपस्थिति र दृश्यावलोकन हुँदो रहेछ। लाखौँ मानिसहरू आउँदो रहेछन्। खास गरेर चिनियाहरूको एउटा तीर्थस्थलको रूपमा नै यो पार्कलाई र यो मन्दिरलाई लिइँदो रहेछ।